तपाईँहरू टाढै बस्नुहोस्, इन्फेक्सन हुनसक्छ मलाई, मेरो स्वास्थ्यको अवस्था निकै नाजुक छ। तपाईँलाई लाग्छ केपी ओलीजीले जुम्लामै के अरे गोविन्द केसीका लागि कात्रो पठाउनुहुन्छ कि पत्र पठाउनुहुन्छ? डाक्टर केसीलाई मैले पाउँदै गर्दा उहाँलाई मर्न मृत्युसँग डर छैन, मृत्युसँग उहाँ कुनै कम्प्रोमाइज नगर्ने र सरकारसँग पनि कम्प्रोमाइज नगर्ने।
भेट्न। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी एउटा विशेष कुराकानी तपाईहरूमा आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, सामाजिक अभियन्ता, नेपालमा चिकित्सा क्षेत्रमा सुधार ल्याउनुपर्छ भन्ने एकजना अगुवा प्राध्यापक डाक्टर गोविन्द केसी अहिले जुम्लामा अनसनरत रहनु भएको छ। उहाँको आज 10औं दिनको अनसन चलिरहेको छ। यो सँगै उहाँले 15औं पटक अनसन बसिसक्नु भएको छ। तर नेपालमा चिकित्सा शिक्षामा केही पनि सुधार नभएको भन्दै उहाँले आफ्नो यो अभियानलाई निरन्तरता दिँदै आउनु भएको छ। सधैँ काठमाडौँको टिचिङ अस्पतालमा अनसन बस्दै आउनुभएका डाक्टर केसी अहिले भने जुम्ला पुग्नु भएको छ र डाक्टर केसीको स्वास्थ्य अवस्था, डाक्टर केसीले अनसन बसिरहँदाखेरि सरकारले लापरवाही गरेको, सरकारले त्यति ध्यान नदिएको भन्दै नेपाली काङ्ग्रेसले एउटा समिति नै गठन गरेर जुम्ला पठाएको थियो र जुम्लामा पुगेर नेपाली काङ्ग्रेसको 3 सदस्यीय समितिले डाक्टर केसीको स्वास्थ्य अवस्था बुझेर फर्किएको छ। अब काङ्ग्रेसले संसदमा सरकारलाई दबाब दिने तयारी पनि गरिरहेको छ। आज हामी विशेष गरी काङ्ग्रेसले गठन गरेको 3 सदस्यीय समितिका एकजना सदस्य माननीय सांसद प्रकाश स्नेही रसाइलीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो छ डाक्टर केसीको स्वास्थ्य अवस्था अहिले?
अब डाक्टर केसीको स्वास्थ्य अवस्था हामी पनि फर्केर आएको 2 दिन भइसक्यो। उहाँको अवस्था चिन्ताजनक अवस्था नै छ। त्यहाँका जुन डाक्टर प्रवीण गिरी लगायत 3 सदस्यीय डाक्टरहरूले उहाँको स्वास्थ्यमा विशेष गरी ध्यान दिनुभएको छ। काठमाडौँबाट सरकारले पठाएका डाक्टरहरूसँग उहाँले आफू उपचार नगर्ने भनेर निर्णय गर्नुभयो र त्यहाँका डाक्टरहरूले उहाँको स्वास्थ्यका बारेमा मृगौलाको फङ्सन पनि कमजोर भएको, मुटुको अवस्था पनि, मुटुको फङ्सनमा पनि केही समस्या देखिएको, शरीरमा सेतो रगतको पदार्थ कम देखिएको, रोगका विरुद्ध लड्ने इम्युनिटी पावर कम देखिएको भन्ने कुराहरू डाक्टर साहबले भनिराख्नु भएको छ। हामीले पनि 2 चरणमा उहाँसँग कुरा गऱ्यौँ। पहिलो दिन छैटौँ दिनमा उहाँसँग कुरा गर्दा उहाँको सामान्य थियो र दोस्रो दिन जहाँ कुरा गर्दै गर्दा उहाँको अवस्था अलि हिजोको भन्दा खस्किए जस्तो डाक्टर साहबले आफैले पनि भन्नुभयो, मेरो हिजोको भन्दा निकै अवस्था खस्किएको छ, उहाँ आफै पनि चिकित्सक भएको कारणले तपाईँहरू टाढै बसेर मसँग गफ गर्नुहोस् भनेर भन्नुभयो। उहाँको
अनि तपाईँहरू फर्केर आइसकेपछि उपचारमा संलग्न जति चिकित्सकहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क भएको छ कि छैन?
सम्पर्क भएको छ, तर डाक्टरहरू अहिले अस्तिको भन्दा निकै निराश, डाक्टर साहब काठमाडौँ आउन नपाउने, सरकारले पनि काठमाडौँ ल्याउने पहल नगर्ने र पर्याप्त उपचार गर्ने भौतिक सामग्रीहरूको अभाव पनि भएको हुनाले डाक्टर साहबको अवस्था पनि क्रिटिकल बन्दै गएको र राज्य पनि अनुदार भएका कारणले यो विषयमा राज्य कसरी अगाडि बढ्छ, एउटा सामाजिक अभियन्ता, एउटा नेपालको चिकित्सा क्षेत्रलाई सुधार गर्नुपर्छ, सरल जनताको स्वास्थ्यमा सरल पहुँच बनाउनुपर्छ, स्वास्थ्य शिक्षा पनि सरल ढङ्गले नेपाली जनताले विदेशी विद्यार्थीहरूलाई पनि, नेपाली विद्यार्थीहरू विदेश जाने भन्दा पनि विदेशी विद्यार्थी पनि नेपालमा पढ्न आउने वातावरण सिर्जना गर्नुपर्छ सरल ढङ्गले, एउटा चिकित्सा क्षेत्रको नेपाललाई हब बनाउनुपर्छ भन्ने अभियान प्रारम्भ डाक्टर गोविन्द केसीको यो 15औं अनसन हो र डाक्टर गोविन्द केसीले योभन्दा 15औं पटक 14औं पटकसम्म गरेका के अरे अनसनहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हालको नेपाल कम्युनिस्ट पार्टी, त्यतिखेरका माओवादी एमालेहरू, कोही प्रधानमन्त्री थिए, कोही शिक्षा मन्त्री, कोही स्वास्थ्य मन्त्री, करिब 62 पछि त एकलौटी कुनै पनि पार्टीको सरकार बनेन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको पार्टीको पनि संलग्नता थियो।
यसमा पार्टीको संलग्नता र पछिल्लो समय काङ्ग्रेसले खेलेको भूमिकाको विषयमा हामी विशेष छलफल नै गर्नेछौँ।
होइन, काङ्ग्रेसले खेलेको
त्योभन्दा अगाडि तपाईँहरूले डाक्टर केसीलाई भेटिरहँदाखेरि उहाँले तपाईँहरूसँग गरेको अपेक्षा केही थियो कि थिएन?
होइन, डाक्टर केसीले हामी आयौँ, डाक्टर साहब तपाईँको स्वास्थ्य हाम्रो तपाईँको आन्दोलनका बारेमा पनि प्रतिबद्धता छ, हाम्रो ऐक्यबद्धता पनि छ, तपाईँका बारेमा हामी संसदमा पनि कुरा उठाउँछौँ र हाम्रो संसदले निर्णय पनि गरेको छ र 14औं पटक उहाँ अनसन बसेर सम्झौता भएपछि त्यही माथेमा आएको प्रतिवेदन डाक्टर केसीसँग बसेका वार्तामा बसेका टोलीका चिकित्सकहरूसँगको इनिसिएसनमा उहाँहरूको सहकार्यमा र स्वास्थ्य र शिक्षा क्षेत्रका विज्ञहरूको सहकार्यमा नेपाली काङ्ग्रेसले अध्यादेश ल्याएको थियो। त्यसपछि डाक्टर साहबले अनसन तोड्नु भएको हो। हामीले अध्यादेश ल्याउँदै गर्दा पनि सरकारले गोलमोटोल गरेर अध्यादेश ल्याइसकेपछि हामीले संसदबाटै त्यसलाई संसदमा चल्न अवरुद्ध गरिसक्यो, त्यो अध्यादेश फिर्ता भयो। फिर्ता भइसकेपछि फेरि सरकारले मन्त्री परिषद के अरे विधेयक पारित गरेर फेरि सदनमा दर्ता गराएको छ। त्यसपछि हामीले काठमाडौँमा हामी उतै थियौँ र नेपाली कङ्ग्रेस पार्टीले संसदमा सार्वजनिक महत्त्वको विषय भनेर डाक्टर गोविन्द केसीका माग र उहाँको स्वास्थ्यका विषयमा, उहाँको जीवन रक्षाका विषयमा हामीले विशेष गरी संसदमा एउटा प्रस्ताव दर्ता सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ र आज सम्भवतः त्यो विषयमा छलफल हुनुपर्छ र छलफल नभयो भने संसद अगाडि बढ्न सक्दैन।
डाक्टर केसीले तपाईँहरूलाई भेटिसकेपछि उहाँको अवस्था एकदमै नाजुक थियो भनेर तपाईँले भनिसक्नु भएको छ। उहाँले अब म रोगसँग लड्न सक्ने क्षमता मसँग छैन, मलाई यो यसरी उपचार प्रक्रिया पनि यसरी चलिराखेको छ भन्ने त्यस्तो कुनै दुखेसो अथवा जीवनसँग निराश भएको त्यस्तो केही प्रतिक्रिया केही जनाउनु भएको थियो तपाईँहरूसँग भेटमा?
होइन, डाक्टर केसीलाई मैले पाउँदै गर्दा उहाँलाई मर्न मृत्युसँग डर छैन, तर स्वास्थ्य क्षेत्रका माफियाहरूलाई, स्वास्थ्य क्षेत्रका डनहरू, तस्करहरूलाई यो देशको स्वास्थ्य र यो देशको शिक्षा चाहिँ हस्तान्तरण गर्नु हुँदैन। एउटा सर्वहारा पार्टीको सरकार बनेको छ, यो सर्वहाराको ले को पहुँच हुने स्वास्थ्य र शिक्षा बनाउने कि एउटा इलिट वर्गको मात्रै पहुँच हुने स्वास्थ्य र शिक्षा बनाउने, त्यसका निम्ति कर्णालीमा आएर म मर्दा मलाई कुनै आपत्ति छैन, मेरो आत्मसन्तुष्टि नै हुन्छ भन्ने उहाँको मनोविज्ञान, आफ्नो कुरामा दृढ हुनुहुन्छ। मृत्युसँग उहाँ कुनै कम्प्रोमाइज नगर्ने र सरकारसँग पनि कम्प्रोमाइज नगर्ने पक्षमा हुनुहुन्छ।
तपाईँहरूले उहाँ पुगेर उहाँलाई भेटेर फर्केर पत्रकार सम्मेलन गरिरहँदाखेरि फर्किनुभन्दा अगाडि म कुनै पनि बेला मेरो प्राण त्याग्न सक्छु मैले भन्दै उहाँले भन्नुभयो भन्ने तपाईँको भर्सनमा लेखिएका समाचारहरू आएका थिए। उहाँले त्यस्तै भन्नुभएको थियो?
होइन, मेरो अब भेट्न जाँदै गर्दाखेरि म पहिलो दिनको जस्तै उहाँसँग नजिक पुग्दै गर्दाखेरि उहाँले कुनै आपत्ति जनाउनु भएको थिएन। उहाँले कुनै सामान्य कस्तो छ डाक्टर साहब हजुरलाई के छ भनेर भनियो र हामी जाँदै गर्दाखेरि उहाँलाई एउटा जिल्ला प्रशासन कार्यालयले सरकारले निषेध क्षेत्र घोषणा गरिएको थियो। उहाँलाई काठमाडौँको कबडल त कस्तो छ, जुम्लाको कबडल कस्तो होला तपाईँ आफै, एउटा सिमेन्टमाथि सामान्य एउटा बोरा जस्तो कार्पेट छेरमा बस्नु भएको थियो। पछिल्लो दिन नागरिक समाजको अगुवा र चिकित्सकहरूको आफ्नो बलबुतामा सरकारले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्यायो भने के अरे त्यहाँको पुलिस प्रशासनले चाहिँ डक्टरहरूलाई, चिकित्सकलाई कारवाही गर्ने समेत चेतावनी दिइसकेपछि डक्टरहरू पाँचौँ दिनसम्म डराएका थिए। जब उहाँले डक्टरले मेरो आफ्नो मुटुमा समस्या देखियो, मेरो मुटु दुख्न थाल्यो भनेपछि के अरे सामाजिक अभियन्ता, नागरिक समाजका अगुवाहरू र के अरे चिकित्सकहरूको, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूको अगुवाईमा त्यो निषेधाज्ञालाई तोडेर, पुलिसको घेरालाई तोडेर उहाँलाई जबरजस्ती कर्णाली विज्ञान प्रतिष्ठानमा लगियो र त्यो दिन नै हामी पुगेका थियौँ। अनि कुरा गर्दा डाक्टर साहबले के भन्नु भने कस्तो छ डाक्टर साहब भन्दा मलाई अहिले त्यस्तो गाह्रो छैन, ठिकै छ, तर अब अलिकति कहिलेकाहीँ मुटुमा समस्या देखिए जस्तो मलाई फिल हुन्छ भनेर भन्नुभएको थियो। दोस्रो दिन हामी फर्किने दिनमा उहाँलाई बिहानै भेटेर पत्रकार सम्मेलन गर्ने क्रममा उहाँले चाहिँ तपाईँहरू टाढै बस्नुहोस्, इन्फेक्सन हुनसक्छ मलाई, मेरो स्वास्थ्यको अवस्था निकै नाजुक छ, तर मलाई मृत्युसँग डर छैन, म कर्णालीका जनता, दूरदराजका ग्रामीण गरिब नेपाली जनताहरूका निम्ति लडेको मानिस हो, मलाई यसमा मृत्युसँग कुनै डर छैन। किनभने उहाँ एउटा सादगी व्यक्तित्व, अविवाहित बस्नु भएको, सन्तान छैन, नेपाली नै सन्तान, नेपालको दुःख नै मेरो सन्तान हो भनेर, नेपालीको पीडा नै सन्तान हो भनेर हिँडेको मान्छे गोविन्द केसी बाढी पीडित हुँदा, दैवी प्रकोप हुँदा, चाहे भूकम्प हुँदा उहाँको जीवनशैली नै त्यस्तो सादगी छ। त्यसैले उहाँलाई मृत्युसँग चाहिँ गोविन्द केसीसँग डर भएको चाहिँ मलाई अनुभूति भएन।
अनि नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बसेपछि डाक्टर गोविन्द केसीप्रति यति धेरै सहानुभूति आएको हो भन्न मिल्छ?
होइन, त्यस्तो तपाईँहरू त्यो भन्नै मिल्दैन। किन भन्नु, नेपाली काङ्ग्रेसले गोविन्द केसीको पक्षमा 14 पटक सम्झौता गर्यो, त्यो सम्झौता अनुसार काङ्ग्रेसले अध्यादेश ल्यायो, त्यो अध्यादेशलाई जस्ताको त्यस्तै पास गरेर त गोविन्द केसी अहिले काठमाडौँ पुगिहाल्नुहुन्छ नि 2 घन्टामा, के छ र? त्यो अध्यादेशलाई सरकारले गोलमोटोल गरेर नै अध्यादेश लिएर आयो संशोधनसहित, हामीले त्यसलाई मानेनौँ, संसद अवरुद्ध गऱ्यौँ। त्यो संसद अवरुद्ध गरेपछि उहाँले विधेयक दर्ता गराउनु, मन्त्री परिषदबाट पारित गरेर त्यही विधेयक पारित गरेपछि विधेयकमा त त्यही उहाँहरूले जे जस्तो ल्याउनु खोज्दा त्यही आयो। हामीले गोविन्द केसीको क्षमता जनतासँग सरोकार राख्ने, नेपाली जनताको दुखी गरिब सर्वहारा के अरे उपचारमा सहज पहुँच नभएका नेपाली जनताहरूका निम्ति बोलेको गोविन्द केसीका पक्षमा हामी जुनसुकै गोविन्द केसी मात्रै बोल्यो, उहाँपछि अर्को डाक्टर पनि त्यसका पक्षमा आउन सक्छ। हाम्रो प्रतिपक्षको नेपाली जनताको जनादेश नै हामीलाई त्यही हो। प्रतिपक्षमा सहज प्रतिपक्ष सरकार निरङ्कुश हुन थाल्यो, सरकार जनताप्रति अनुत्तरदायी हुन थाल्यो, सरकारले आफैले विकृति विशृङ्खला सिर्जना गर्न थाल्यो भने सरकारलाई राम्रो ट्र्याकमा ल्याउने, लोकतान्त्रिक शासन प्रणालीको बाटोमा हिँड्ने हाम्रो दायित्व। त्यो दायित्व
अनि यसभन्दा अगाडि पनि त काङ्ग्रेस शक्तिमा रहँदाखेरि त कैयौँ पटक डाक्टर केसी अनसन बस्नु भएको थियो, त्यतिखेर तपाईँहरूलाई खासै त्यति मतलब हुन्थेन नि त।
होइन, त्यस्तो होइन। 14औं पटकका सम्झौता त काङ्ग्रेसले मात्रै गोविन्द केसीसँग गरे होइन नि।
कहिले माधव नेपालले गर्नुभयो होला, कहिले झलनाथले गर्नुभयो होला, कहिले प्रचण्डले गर्नुभयो होला, कहिले केपीले गर्नुभयो होला, कहिले सुशील कोइरालाले गर्नुभयो होला। तर हामीले गोविन्द केसीका माग सम्बोधन गर्न लागि अध्यादेश कानुन त ल्याइसकेको हो नि। त्यो कानुनलाई 6 महिनाभित्र संसदबाट पास गर्नु पर्थ्यो, पास उहाँले गर्नु भएन। अर्कै अध्यादेश त्यो गोलमोटल गरेर अध्यादेश ल्याउनु भयो, संसद अवरुद्ध भयो।
मान्यज्यूलाई थाहा छ कि छैन, तपाईँकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा डाक्टर केसी थुनिएका पनि हुन्। फेरि
होइन, यसो हो, त्यो परिस्थिति र अहिलेको परिस्थिति भिन्न फरक परिस्थिति हो। तर गोविन्द केसी थुनिए पनि नथुनिए पनि हामीले त गोविन्द केसीका माग त सम्बोधन त गऱ्यौँ नि त।
सम्बोधन त उहाँ सहमति नभइकन एउटा सम्झौता नगरिकन अनसन तोड्नु भएको थिएन।
त्यही अनसन तोड्नु भएको थियो त हामीले अध्यादेश पनि त ल्यायौँ नि। शेरबहादुर देउवाको बेलामा अध्यादेश ल्यायौँ, कानुन ल्यायौँ, उहाँ खुसी हुनुहुन्छ। अहिले पनि त्यो कुरा पनि गोविन्द हाम्रो के अरे पूर्ववर्ती सरकार शेरबहादुर देउवाले ल्याएको अध्यादेश जस्ताको त्यस्तै पारित भयो भने तपाईँ अनसन तोड्नुहुन्छ भन्दाखेरि डाक्टर साहबले टाउको हल्लाउनु भयो अथवा त्यसमा उहाँको एग्री छ। तर उहाँले जब गोलमोटल भएर संसदमा अध्यादेश ल्याउने उहाँले सुइको पाउनु, त्यसपछि उहाँलाई काठमाडौँको टिचिङ हस्पिटलमा उहाँलाई चाहिँ अनसन बस्न नदिने भनेर सरकारले त्यस्तो किसिमको बाहिर रवैया देखाउन थालेपछि उहाँ कर्णाली जानुभयो नि त।
खास वास्तवमै काङ्ग्रेसलाई नेपालको चिकित्सा क्षेत्र नेपालमा भइरहेको विकृतिबाट टाउको दुखेर जुम्ला पुगेको हो कि 3 सदस्यीय टोली, अथवा संसदमा अलिक कडै रूपमा जाउँ, सरकारलाई धक्काइदिउँ भन्ने योजना हो कि के हो खासमा?
होइन, सरकारलाई धक्का दिउँ भन्ने पनि होइन, रहरका लागि कर्णाली गएको पनि होइन। हेर्नुहोस्, जनतासँग जोडिएका मुद्दालाई जनतासँग स्थापित गर्नु र सरकारलाई घचघच्याउनु नेपाली काङ्ग्रेसको दायित्व हो। हामीले मूल्य वृद्धिका बारेमा पनि बोलेका छौँ, कालाबजारीका बारेमा पनि बोलेका छौँ र अहिले तत्कालका लागि गोविन्द केसीको मुद्दा आयो, निषेधित क्षेत्रका बारेमा बोलेका छौँ। सामान्यतया देशमा सङ्कटकाल नलागेको बेलामा, सामान्यतया देशमा दैव प्रकोप नभएको बेलामा सरकारले हिजो राजाको शासन प्रणालीमा झल्किने गरी, ज्ञानेन्द्रको झल्को आउने गरी रत्नपार्क र माइतीघर मण्डलालाई उहाँहरूले निषेधित क्षेत्र घोषणा गर्नुभयो र जुम्लाको सदरमुकामका केही स्थानहरू पनि निषेधित क्षेत्र घोषणा गर्नुभएको छ। र
जुम्ला डाक्टर साहब जाने भइसकेपछि निषेधित क्षेत्र घोषणा गरे।
निषेधित क्षेत्र घोषणा गर्यो, त्यहाँ लाठीचार्ज पनि भएको छ नागरिक अगुवामाथि। त्यसैले गर्दाखेरि हाम्रो त्यो दायित्वभित्र पर्छ कि सरकारलाई ठिक ठेगाउमा लिएर जाने, लोकतान्त्रिक बाटो र लोकतान्त्रिक चरित्र अनुसार सरकारलाई अगाडि लिएर जाने बाटो। हामीले गोविन्द केसीको मुद्दामा सहमति सरकारले र यसैबाट सरकारलाई घुँडा टेकाउनुपर्छ भनेर गोविन्द केसीले उठाएका मुद्दाहरू नेपाली स्वास्थ्य क्षेत्रमा सहज पहुँच नभएका नेपाली, गरिबीको रेखामुनि रहेका नेपालीहरू, दूरदराजमा भएका नेपालीहरू, छोरासँग पढ्ने योग्यता क्षमता छ तर पैसाका कारणले छोरालाई डाक्टर इन्जिनियर पढ्न पाउँदैन, मलेसिया र दुबईमा गएर 50 डिग्री तापक्रममा चाहिँ रङ लाउने काम गरेको छ 50 तलामाथि। त्यो नेपालमा सरल र सहज जनताको स्वास्थ्य शिक्षा भयो भने त्यो पनि डाक्टर इन्जिनियर पढ्थ्यो नि त। आज नेपालको पैसा विदेश गइरहेको छ, बङ्गलादेश पाकिस्तानमा नेपाली विद्यार्थीहरू पढ्न गए, किन? त्यसमा दुईवटा कारण छ। एक, नेपालमा पर्याप्त कोटा पनि छैन, दोस्रो कुरा नेपालको स्वास्थ्य शिक्षा महँगो छ। त्यो भोलि बङ्गलादेश पाकिस्तान इन्डियाका विद्यार्थी नेपाली विद्यार्थी त्यहाँ जाने त रोकिन्छ, त्यहाँका विद्यार्थी नेपाल आउने परिस्थिति पनि सिर्जना हुन्छ नि। नेपालमा स्वास्थ्य शिक्षाको हब बन्छ नि। के गोविन्द केसीले मात्र होइन, तपाईँ पनि एउटा यो देशको पहिला त तपाईँ र म पनि त नागरिक हुँ नि। गोविन्द केसीले 7वटै प्रदेशमा, कर्णाली अञ्चलमा, ताप्लेजुङमा, दार्चुलामा, डोटीमा, हरेक जिल्लामा चाहिँ समान ढङ्गले मेडिकल कलेज खोल्नुपर्छ भनेको कुरो गलत कुरा हो। एउटै डाक्टरले दिनमा 3 किसिमको फी लिन्छ, वीर हस्पिटलमा चेक गर्दा एउटा किसिमको लिन्छ, ठुल्ठुला हस्पिटलमा एउटा लिन्छ, आफ्नो क्लिनिकमा अर्को फी लिन्छ। एउटै किसिमको फी लिनुपर्छ। डाक्टरी पेसा पनि चिकित्सा पेसा पनि मर्यादित र सम्मानित बन्नुपर्छ भनेर डाक्टर केसीले गलत कुरा भने हो। काठमाडौँमा बिरामी
तर डाक्टर केसीले सबै कुरा सही भने पनि अहिलेको नेकपा जुन छ, दुईटा पार्टी बनेर मिलेको, तात्कालीन नेकपा एमालेका धेरै नेताहरू, धेरै वरिष्ठ नेताहरूले मेडिकल कलेज सञ्चालन गरेका छन्। उनीहरू त टसको मस हुने अवस्था त छैन। अब तपाईँहरूको बलबुत्तामा, तपाईँहरूको दबाबमा त्यो अध्यादेश आउने अनि उनीहरूको त्यो जुन मेडिकल माफिया भन्ने गरिएको छ त्यो गिरोहलाई उनीहरूलाई तोड्ने त्यो किसिमको वातावरण बन्ला, विश्वास लाग्छ हजुरलाई?
होइन, 14 पटकसँग बन्यो, 15 पटक नबन्ने हुने कुरो छैन। संसदमा अध्यादेश योभन्दा होइन, योभन्दा अगाडिका सरकारले अध्यादेश के अरे अध्यादेश ल्याइसकेको अध्यादेशलाई सरकारले गोलमोटल तरिकाले पास गर्न पाउनुहुन्छ?
कसरी बन्यो त? सहमति बनेर बन्नु कुरो होइन नि त।
पाउँदैन नि सरकारले। तपाईँलाई लाग्छ केपी ओलीजीले जुम्लामै के अरे गोविन्द केसीका लागि कात्रो पठाउनुहुन्छ कि पत्र पठाउनुहुन्छ सम्झौताको? कात्रो र पत्रको त एउटा निर्णय होला नि त कि गोविन्द केसी हाम्रा माझ नरहनु होला कि, तर अरू डाक्टर पनि निस्किन्छन् नि। मूल मुद्दा के हो भने गोविन्द केसीले नेपाली जनताका पक्षमा र नेपाली युवा विद्यार्थीहरूका पक्षमा, नेपाली एउटा रिटायर लाइफमा उपचार गर्ने सहज पहुँच राख्ने नेपालीहरूका पक्षमा उहाँका मुद्दा छन् कि छैनन् भन्ने कुरा। शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई मर्यादित व्यवस्थित बनाउनुपर्छ भन्ने मुद्दा हो कि होइन? सरल पहुँच बनाउनु माफिया तस्करको शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो कि माफिया तस्करको हातमा जाने भन्ने कुरा हो नि त गोविन्द केसीले। तपाईँ हामी सरल र सभ्य मानिसले लोकतान्त्रिक शासन प्रणालीमा गोविन्द केसीले मुद्दा उठाएका मुद्दाहरूलाई केही संसदको सङ्ख्याका आधारमा केही प्रधानमन्त्रीको पार्टीका मान्छेहरूले गोविन्द केसीले उठाएका मान्छेहरूले गलत कुरा उठ्यो, किनभने शिक्षा र स्वास्थ्य बिजनेस हो, कम्पनीमा दर्ता गरेपछि जति पनि फी लिन पाउँछ, के हामीले उद्योगै गर्न नपाउने भन्ने कुरा होला। तर शिक्षा र स्वास्थ्य पहिलो कुरा राज्यको दायित्व हो।
तर डाक्टर केसी पनि पछिल्लो समय अलि बढी अराजक बन्दै गएका छन् भन्ने एक थरीको पनि टिप्पणी छ क्या, यसमा के छ तपाईँ?
अनि अराजक भनेको के हो? राज्यको जस्तो निषेधाज्ञा उहाँले कहीँ जारी गर्नु, यहाँ बस्न दिँदैन। कर्णाली
अराजक भनेको राज्यको विषयमा जुन विषयमा पनि जति बेला पनि अनसन बस्दिने, असहयोग गर्ने भन्न खोजे होला।
अनसन असहयोग, त्यो डाक्टर केसीलाई त्यसरी त्यसरी धेरै अराजक भन्न मिल्दैन। उहाँले शान्तिपूर्ण सत्याग्रह गर्न पाउने त लोकतान्त्रिक प्रणालीको एउटा पद्धति हो नि। उहाँले शान्तिपूर्ण सत्याग्रह कर्णाली अञ्चलमा गएर पनि म सत्याग्रह गर्छु भन्न नपाउने, काठमाडौँमा दिएन दिएन उहाँलाई म सत्याग्रह गर्छु भन्न पनि नपाउने। र गोविन्द केसी एउटा सामान्य आम नागरिक पनि होइन कि, तपाईँ हामीले मानेको सामाजिक अभियन्ता हो कि। तपाईँले हिजोका 14 पटकका सम्झौता पनि गोविन्द केसीका पक्षमा कति जनमास उर्लियो, कति जनताको भावनासँग उहाँको विचार र दृष्टिकोणका मागहरू जोडिएका छन् भनेर देख्नु पाउनु भएको छ नि। आज दिनमा 2 गुणा 14 4 गुणा गोविन्द केसीका जनलहरू आउँदैछ नि। बिस्तारै डाक्टरहरूले के अरे अब आफ्नो सेवा सुविधाहरू कटौती गर्दैछन्, त्यो बिरामीको मार भोलि बिरामी नै सडकमा आउनुपर्ने हुन्छ। अपरेसन रोकियो, इमर्जेन्सी सेवा रोकियो भने गोविन्द केसीका मुद्दाहरू नेपाली जनता, दुखी गरिब नेपाल, दूरदराजका जनताहरूसँग गोविन्द केसीका मुद्दा जोडिएका छन्। गोविन्द केसी सामाजिक अभियन्ता हो। यसमा सरकारले नेगोसिएसन लिएर एउटा सम्झौता गरेर गोविन्द केसीका मागलाई पनि सम्बोधन हुने, नेपाली जनताको भावनालाई पनि सम्बोधन हुने गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता।
काङ्ग्रेसले गोविन्द केसीलाई उचालेको हो कि होइन?
काङ्ग्रेसले 14औं पटकसम्म हामी आफै गोविन्द केसीसँग सम्झौता गर्ने, गोविन्द केसीको माग अनुसार माथिमा आएको प्रतिवेदन गोविन्द केसीले वार्तामा पठाएका सरोकारवालाहरूसँग बसेर हामीले अध्यादेश बनाएर सरकारले अध्यादेश पारित गरेको हो नि।
त्यसो भए गोविन्द केसीलाई काठमाडौँमा ल्याएर उहाँको स्वास्थ्य उपचार गर्न र जीवन रक्षा गर्नको लागि तपाईँहरूको भूमिका चाहिँ के रहन्छ?
त्यो त सरकारले जान्नुहोस्। होइन, हामी स्वास्थ्य रक्षा भन्छौँ, काठमाडौँ ल्याएर उपचार गर्नुपर्छ कि त्यहीँ गएर हेलिकप्टर लिएर त्यहीँ गएर दुई चारवटा डक्टर राख्ने हो कि, त्यो त राज्यको दायित्व हो नि, हाम्रो दायित्व होइन।
डाक्टर साहबले उपचार गर्ने मान्दिनुहुन्न फेरि काठमाडौँबाट गएकासँग।
के अरे ल्याउने वातावरण सिर्जना गर्नु पर्ने कुरो त त्यही हो नि। कुरो त उहाँले ओलीजीले कात्रो पठाउने कि पत्र पठाउने, पत्र पठाए त काठमाडौँ ल्याउनै परेन, उहाँ आफै गाडी चढेर आइहाल्नुहुन्छ। डाक्टर साहबलाई प्लेन चाहिँदैन,
भन्नाको मतलब त्यो अध्यादेश गोलमोटल नगरिकन पास हुन्छ भन्ने आश्वासन पत्र चाहियो।
हेलिकप्टर पनि चाहिँदैन। जस्ताको त्यस्तै पार गरौँ। पूर्ववर्ती सरकारले ल्याएको अध्यादेश जस्ताको त्यस्तै पार गरियो भने नेपाली जनताका पक्षमा हुन्छ। गोविन्द केसीले उठाएका सत्याग्रह मार्फत उठाएका मागहरू पनि सम्बोधन हुन्छन् र सरकार पछि हटेको जस्तो पनि देखिँदैन। कसैको हार र जितको कुरा होइन, नेपाली जनताको जित हो। गोविन्द केसीको पनि जित, सरकारको केपी ओलीको पनि हार जस्तो, प्रधानमन्त्रीको पनि हार जस्तो, गोविन्द केसीको हार जस्तो हुँदैन। नेपाली जनताका पक्षमा सरकारले निर्णय गर्यो भन्ने कुरा हुन्छ। यसमा कसैको हार र जितको रूपमा नलिउँ।
भनेपछि गोविन्द केसीलाई लिएर आजबाट संसद बैठक अवरुद्ध हुने श्रृङ्खला सुरु हुन्छ अब।
होइन, आज हामीले सार्वजनिक महत्त्वको विषय दर्ता गरेको छौँ। गोविन्द केसीको आमरण उहाँको स्वास्थ्य र जीवन रक्षाका निम्ति, त्यो जीवन रक्षाका निम्ति सार्वजनिक महत्त्वको विषयमा छलफल र बहस नभइकन संसद अगाडि चल्न सक्दैन।
तर अब सत्तापक्ष त्यति साह्रै त्यति सजिलै गल्न सक्ने अवस्थामा पनि छैन फेरि।
अनि गल्ने नगल्ने उहाँहरूको कुरा हो, गल्न नगल्ने उहाँहरूको कुरा हो। तर बाहिर देख्दै गर्दा प्रधानमन्त्रीको हिजो चिकित्सा सङ्घका नेताहरूसँग भेट्दै गर्दा प्रधानमन्त्री जस्तै आक्रोश र उहाँ एकदम मन्दगतिको आक्रोश देखिनु भएको छ। त्यो प्रधानमन्त्री कति प्रतिशत गल्नु भएको नगल्नु भएको कुरा त बाहिर आइरहेका छ नि। नगल्यो भने त जबसम्म उहाँ गल्नु न हाउस त अवरुद्ध हुन्छ पार्लियामेन्ट, अरू विषयमा छलफलै हुँदैन।
योभन्दा अघिल्ला विषयमा अलि कमजोर देखिएको प्रतिपक्ष यो विषयमा किन यति आक्रामक बन्दैछ भन्ने कुरो पनि छ कि धेरै।
जनताका मुद्दा जहाँ जोडिन्छ त्यहाँ प्रतिपक्ष आक्रमण। हामीलाई नेपाली जनताले हाम्रो म्यान्डेट नै त्यही दिएका हुन्, सरकारलाई सही बाटोमा हिँडाऊ, जनताका मुद्दा नछोड, जनतालाई पिरमर्का। एउटा कुरा राज्यको नियत नै के हुन्छ, लोकतान्त्रिक शासन प्रणालीमा, यो हाम्रो संविधानको शासन प्रणालीमा राज्य जहिले पनि निरङ्कुश हुन खोज्छ, राज्य शान्तिका निम्ति निरङ्कुश हुन खोज्छ। माइतीघर मण्डल रत्न पार्कमा उहाँहरूलाई राज्यलाई के गाह्रो भएको थियो, केही गाह्रो भएको थियो, भएको थिएन नि। हिजोका सरकारहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा राज्यले अनुदान दिएर आयल निगमलाई के अरे मूल्य वृद्धिमा सन्तुलन ल्याएको थियो नि। तर आजको सरकारले त्यो गर्न सकेन नि। मूल्य वृद्धि पनि भयो। मूल्य वृद्धि हुँदै गर्दाखेरि दैनिक उपयोग सामानहरूमा ढुवानी मूल्य वृद्धि भयो सरकारको। त्यसैले गर्दाखेरि जुन कुरामा जनताको अपेक्षा छ त्यो जनताको अपेक्षालाई राज्यले जसरी उपेक्षा गर्छ त्यही अनुसार नै प्रतिपक्षले रणनीति बनाउने हो।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, गोविन्द केसीका मागलाई सम्बोधन हुनुपर्छ। र गोविन्द केसीका माग भनेका नेपाली दूरदराजका गरिब किसान दुखीहरूका मुद्दाहरू र स्वास्थ्यमा सरल र सहज र स्वास्थ्य शिक्षामा पहुँच हुनुपर्छ भन्ने गोविन्द केसीका माग हुन्। ती मागलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ। यो कसैको हार र जितको भन्दा पनि नेपाली जनताको जित हुन्छ, दुखी गरिब र दूरदराजका गाउँहरूका मान्छेहरूको जित हुन्छ। यो जितलाई चाहिँ सबैको जित मानेर सरकारले गोविन्द केसीलाई कात्रो पठाउने भन्दा पनि सम्झौताको पत्र पठायो भने समस्या समाधान हुन्छ। धन्यवाद।
हस् मान्यज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण संवाद र समयको लागि।
ल, तपाईँको अनलाइन टिभी परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, 15औँ पटकसम्म अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था अहिले बिग्रँदै गइरहेको छ। जुम्लामा अनसनरत डाक्टर केसीको आज 10औँ दिनको अनसन जारी रहेको छ। तर सरकारले जुन चिकित्सा शिक्षा विधेयक लैजाने तयारी गरिरहेको छ र त्यसमा प्रतिपक्षी नेपाली काङ्ग्रेसले विरोध जनाइरहेको छ। यो बीचमा अबको राजनीतिक क्रम कसरी अगाडि बढ्छ, अबको प्रक्रिया कसरी अगाडि बढ्छ र डाक्टर केसीको स्वास्थ्य रक्षाको लागि, जीवन रक्षाको लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र त्यो सँगसँगै अहिलेको नेकपाको नेतृत्वमा रहेको सरकारको भूमिका के रहन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो र डाक्टर केसीको जीवन रक्षाको लागि र नेपालमा चिकित्सा शिक्षामा भइरहेका विभिन्न विकृतिहरूको सुधारको लागि कसले के गर्नुपर्छ भन्ने तपाईँलाई केही सुझाव, प्रतिक्रिया र जिज्ञासा छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू सामग्री हेर्नको लागि हाम्रो युटुब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।